माननीय पूर्वाधार विकास मन्त्री सुनिल लम्साललाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
पहिले सोधिसक्नु भएको छ।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु। कर्णाली करिडोर खुलालु हिल्साखण्ड अन्तर्गत खुलालु सलिसल्ला र सिमकोट हिल्सा क्षेत्रमा धेरैजसो पक्की पुलहरू वर्षौँदेखि अल्पत्र रहेको, अधिकांशको निर्माण कार्य सुरु नै नभएको वा अधुरो रहेको देखिँदा हाल ती पुलहरूको वास्तविक प्रगति अवस्था के हो? निर्माणमा देखिएका मुख्य अवरोधहरू के के हुन्? सरकारले ठेका प्रक्रिया र स्रोत व्यवस्थापन मार्फत कामलाई तीव्रता दिन के कस्ता कदम चालेको छ र सम्पूर्ण योजना कहिलेसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ, स्पष्ट पार्न अनुरोध गर्दछु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू तथा मान्य सदस्यज्यूहरू, विशेष गरी यो सडकमा अब अहिले करिब 8वटा पुलहरू भनिएको छ विवरणमा चाहिँ। अब साइट भिजिट चाहिँ गएको छैन, साइट भिजिट जाने प्रोग्राम पनि छ र यो सडक खण्ड हाम्रो एकदमै प्राथमिकतामा नै परेको छ। अब अहिले जम्मा 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट र 2वटा ठेक्का प्याकेजबाट अगाडि बढाउने भनेर अहिले विवरणहरू प्राप्त भए तापनि यदि हामीले त्यहाँ स्थलगत अध्ययनबाटै कतिवटा पुल बनाउन पर्ने हो, सबै पुलहरू हामीले बनाउँछौँ र अहिले जतिवटा निर्माणाधीन छ त्यसको नि अनुगमन गर्छौँ। यस्तो वस्तुगत रूपमै अब अहिले यो प्राप्त भएको विवरण यहाँ पढेर सुनाउनु भन्दा पनि फिल्डमै गएर हेर्छौँ। फिल्डमै गएर त्यसमा के के समस्याहरू छन् सबै समस्या समाधान गरेर यही साउनको 3 गते म त्यहाँ पुग्नेछु र हजुरले राख्नुभएको सबै कुराहरू त्यहाँबाट आफै स्थलगत निरीक्षणबाटै त्यसको समाधान निकाल्नेछु र सरकारको अब त्यहाँ त्यो खण्डमा पर्ने सबै नै पुलहरूको यो साल बजेट व्यवस्थापन र ठेक्का प्रक्रिया अगाडि बढाउने कार्यसूची नै रहेको कारणले गर्दा अब यसको थप विवरण म त्यसबाट फर्किएर नै हजुरलाई व्यक्तिगत रूपमै नै दिनेछु, नत्र भने यही सदनमा आएर मैले यसको दिनेछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय मार्फत म मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। कर्णाली करिडोर कर्णाली प्रदेशको मात्र नभएर छिमेकी प्रदेशहरूको समेत व्यापारी तथा विकासको मेरुदण्ड हो। यतिका लामो समयसम्म अझै पनि 5वटा पक्की पुलको डिजाइन स्वीकृत भइ नसक्नु र तमाम स्थानका पहिरोहरूलाई नियन्त्रण गर्न नसक्नु विडम्बना नै मान्नुपर्दछ। साँघुरो सडकका कारण वार्षिक सयौँजना कर्णालीवासीले ज्यान गुमाउनु परिरहेको छ। अब कर्णाली करिडोरलाई 2 लेन सडकमा विस्तार र स्तरोन्नति गर्न, पर्याप्त बजेट व्यवस्थापन गर्न, 100% पुँजीगत खर्च गर्न, तोकिएकै समयावधिभित्र सम्पन्न गर्न, पर्यटन प्रवर्धन गर्न र हिल्सा चाइना नाका खोलेर देशको साथै कर्णालीवासीको आर्थिक सुधार र उच्च जीवन जिउने बनाउनु पर्नेछ। त्यसका लागि के कस्ता आयोजना योजनाहरू निर्माण गर्नुभएको छ?
सम्माननीय अध्यक्षज्यू,
मान्य मन्त्रीज्यू।
अब हजुरले राखेको कुरा कर्णालीको विषयमा र यो सडकको विषयमा पनि अहिले सरकारले सबैभन्दा उच्च प्राथमिकतामा हजुरले भनेकै जस्तै संरचनाहरू जस्तो एक लेन सिङ्गल लेनको सडक सबै नै 3 वर्षमा डबल लेन गरेर सक्ने भन्ने लक्ष्य छ। त्यसमा पर्याप्त बजेट पनि छ र यो यसै आर्थिक वर्षमा हामीले डिपिआरहरू र इस्टिमेट गरेर काम सुरु गर्छौँ। हजुरले भनेको सडक खण्ड पनि लगायतका सबै जिल्ला सदरमुकाम जोड्ने सडक र सबै पालिका सदरमुकाम जोड्ने सडक यसै वर्ष टेन्डर लाग्छन्। सबै जतिवटा मुगु जिल्ला होस् अथवा कर्णाली प्रदेशमा जतिवटा पनि पालिकाको केन्द्रसम्म सडक सञ्जाल पुगेको छैन अथवा कच्ची सडक छ अथवा सुरक्षित सडक छैन, त्यो हामीले यसै नै साल, यही साल नै पर्याप्त बजेट राखेको छ। पालिका केन्द्र डबल लेन र सबै जिल्ला सदरमुकाम डबल लेन गर्ने भएको, त्यहाँ अत्याधिक एक्सिडेन्टहरू पनि हुने र धेरैजना को मृत्यु हुने भएको कारणले गर्दा त्यसलाई सधैँको लागि यस्तो कुरालाई अन्त्य गर्नको लागि हामीले यो कार्यक्रम अगाडि बढाएको छौँ। र त्यसपछि पहिरोको कुरामा पनि, पहिरो पनि हामीले विशेष बजेट व्यवस्थापन गरेर करिब करिब 27 अर्ब हामीले अहिले आइडेन्टिफाई भएको सबै नै पहिरो हामीले अबको 3 वर्षमा सकाउने र यसै साल अध्ययन भएको जति टेन्डर तत्काल लगाउने र अध्ययन गर्न बाँकी अध्ययन गरेर टेन्डर लगाउने भनेर हामीले त्यसको लागि पनि डिपिआर गरेको छ। पक्कै पनि यो खण्डको पनि हजुरले भनेको समस्या त्यसले समाधान गर्नेछ। र अर्को बोर्डरमा पनि हामीले त्यसमा पनि हामीले काम गरिरहेको छौँ। यो हाम्रो पर्यटकीय सडकमा पनि परेको कारणले गर्दा यसलाई अलिकति विशेष प्राथमिकताका साथ नै हामीले काम अगाडि बढाउनेछौँ र त्यो मलाई लाग्छ हामीले बोर्डरसम्मकै, चाइना बोर्डरसम्मकै हामीले सडक बनाउँछौँ हामीले। धन्यवाद।
अब माननीय मन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध